जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यदि हजुरले मयुरको प्वाखलाई यसरी प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईलाई कुनै पनि ग्रहले दुःख दिने छैन, तपाईलाई कुनै पनि ग्रहले ग्रसित बनाउने छैन। यदि तपाईको ग्रहले गर्दाखेरि विभिन्न कामहरू बनेका थिएनन्, ग्रहले तपाई दुखी हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो भनेदेखि भगवान श्री कृष्णले धारण गरेको मयुरको प्वाखको यदि हजुरले राम्ररी प्रयोग गर्नुभयो, यो तरिकाले प्रयोग गर्नुभयो भनेदेखि तपाईलाई कुनै पनि ग्रहले ग्रसित बनाउँदैन, कुनै पनि ग्रहले तपाईलाई दुःख दिँदैन। र यो मयुरको प्वाखको यति ठुलो महत्व छ, यति धेरै फाइदाहरू छन्। हो प्रिय भक्त सज्जन, आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट मयुरको प्वाखको कसरी प्रयोग गर्ने, जसले गर्दाखेरि तपाई हाम्रा क्रूर ग्रहहरू, नराम्रा ग्रहहरू, ग्रहले गर्दा तपाई दुःखमा हुनुहुन्थ्यो, ग्रहले गर्दा तपाईका विभिन्न कामहरू रोकिएका थिए, ग्रहदेखि तपाई ग्रसित हुनुहुन्थ्यो भनेदेखि आजको भिडियो तपाईलाई अत्यन्तै धेरै काम लाग्नेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यसको जानकारी प्राप्त गर्नुहोला। र यदि हजुरले यो मयुरको प्वाखलाई यसरी प्रयोग गर्नुभयो भने म 100% भन्न सक्छु कि तपाईका सबै ग्रहहरू मजबुत हुनेछन्, कुनै पनि ग्रहले तपाईलाई दुःख दिने छैनन्। हो प्रिय भक्त सज्जन, हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, अब हामी जानौं मयुरको प्वाखको हामीले कसरी प्रयोग गर्न सकिन्छ त। यदि हजुरले पहिलो नम्बरमा रहेको छ, यदि हजुरले मयुरको प्वाख आफ्नो घरमा ल्याएर सर्स्युको तेलमा डुबाएर राखिदिनु भयो भने यसले तपाईको शनि ग्रह मजबुत हुने गर्दछ। विशेष शनिदेव महाराजको तपाईलाई कृपा आशीर्वाद प्राप्त हुने गर्दछ, कृपा प्रदान गर्नुहुनेछ र शनिदेव प्रसन्न रहनुहुनेछ तपाईमा। र यदि शनिदेवले चाहनुभयो भनेदेखि तपाईलाई रोडपतिदेखि लिएर करोडपतिसम्म पनि बनाउन सक्नुहुन्छ र करोडपतिदेखि लिएर रोडपतिमा पनि ल्याउन सक्नुहुन्छ। शनिदेवको यदि हजुरले राम्ररी सेवा गरेर सर्स्युको तेलमा मयुरको प्वाख डुबाएर राखिदिनु भयो भने शनिदेव विशेष मजबुत हुने गर्नुहुन्छ र तपाईलाई विशेष कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ। भनेदेखि यो अत्यन्तै अत्यन्तै राम्रो तपाईलाई शुभ मानिन्छ। यदि तपाईको शनि ग्रह खराब छ भनेदेखि यो उपाय भने तपाईले अनिवार्य गर्न सक्नुहुन्छ, अवश्य नै तपाईलाई राम्रो हुनेछ। भने दोस्रो नम्बरमा यही मयुरको प्वाखलाई यदि हजुरले दुधमा डुबाएर राखिदिनु भयो भने तपाईको चन्द्र ग्रह मजबुत हुने गर्दछ। चन्द्र ग्रह भनेको मनलाई धेरै चञ्चल बनाउने, त्यो गर्ने कि यो गर्ने कि, एकदमै चन्द्र ग्रह यदि तपाईको खराब भयो भनेदेखि यसले जीवनलाई धेरै नै हानि पुर्याउने गर्दछ। यदि हजुरले मयुरको प्वाख लिएर दुधमा डुबाएर राखिदिनु भयो भने तपाईको चन्द्र ग्रह भनेको विशेष मजबुत हुने गर्दछ। तपाईलाई चन्द्र ग्रहको भनेको विशेष विशेष कृपा चाहिँ नि प्राप्त हुनेछ यदि हजुरले दुधमा डुबाएर राखिदिनु भयो भने। अब हामी तेस्रो नम्बरमा कुरा गरौँ। यदि तपाईको सूर्य ग्रह मजबुत के अरे खराब छ भनेदेखि हजुरले सुनको औँठीमा मयुरको प्वाखलाई लगाएर यदि त्यो औँठी तपाईको औँलामा धारण गर्नुभयो भने यसले तपाईको भनेको सूर्य ग्रह मजबुत गराउने गर्दछ र तपाईलाई अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। विशेष तपाईलाई सूर्यदेवको कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। यदि हजुरले त्यही मयुरको प्वाखलाई आफ्नो सुनको औँठीमा लगाएर धारण गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुनेछ, तपाईलाई शुभ फल प्राप्त हुनेछ र विशेष सूर्यदेवको तपाईलाई कृपा आशीर्वाद प्राप्त हुने गर्दछ।
अब हामी जानौं चौथो नम्बरमा। त्यही मयुरको प्वाँखलाई यदि हजुरले ऐनाको छेउमा अथवा कुनै पनि सिसाको छेउमा राखिदिनु भयो भनेदेखि यसले तपाईको सूर्य ग्रह चाहिँ नि अत्यन्तै, के अरे शुक्र ग्रह चाहिँ नि अत्यन्तै मजबुत हुने गर्दछ। यदि तपाईको शुक्र ग्रह खराब छ भनेदेखि यदि हजुरले ऐनाको छेउमा राखिदिनु भयो अथवा कुनै पनि सिसाको छेउमा राखिदिनु भयो भनेदेखि यसले अत्यन्तै अत्यन्तै तपाईलाई राम्रो हुन्छ र विशेष शुक्र ग्रह चाहिँ नि मजबुत हुने गर्नुहुन्छ र विशेष तपाईलाई शुक्र ग्रहको कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। अब हामी जानौं पाँचौं नम्बरमा। यदि हजुरले मयुरको प्वाँखलाई रातो कपडामा लपेटेर राख्नुभयो भने यसले तपाईको मंगल ग्रह मजबुत हुने गर्दछ र तपाईलाई विशेष मंगल ग्रहको कृपा प्राप्त हुने गर्दछ। यही मयुरको प्वाँखलाई हजुरले रातो कपडामा लपेटेर राख्नुभयो भने यसले तपाईको मंगल ग्रह मजबुत हुने गर्दछ। र अब हामी जानौं छैठौं नम्बरमा। यही मयुरको प्वाँखलाई हजुरले आफूले पूजा गर्ने स्थान मन्दिरमा, आफूले पूजा गर्ने ठाउँमा यदि थुङ्गे फुलको साथमा राखिदिनु भयो भने यसले तपाईको बुध ग्रह चाहिँ नि मजबुत हुने गर्दछ। तपाईलाई विशेष बुध ग्रहको कृपा प्राप्त हुने गर्दछ। भने सातौं नम्बरमा हामी जानौं, यही मयुरको प्वाँखलाई यदि हजुरले निलो कपडामा लपेटेर राख्नुभयो भनेदेखि यसले चाहिँ नि तपाईको राहु ग्रह मजबुत हुने गर्दछ। यदि राहु ग्रह प्रसन्न तपाईमा हुनुभयो भनेदेखि तपाईको मालामाल हुने गर्दछ। तपाईलाई आर्थिकको समस्या भने कहिल्यै पनि हुँदैन। यदि तपाईको कुण्डलीमा राहु ग्रह खराब छ भनेदेखि हजुरले निलो कपडामा बेरेर राखिदिनुहोस्, तपाईलाई अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। विशेष राहु देवताको तपाईलाई कृपा प्राप्त हुने गर्दछ। र यही मयुरको प्वाँखलाई यदि हजुरले घाममा राखिदिनु भयो भने तपाईको केतु ग्रह मजबुत हुने गर्दछ। केतुको तपाईलाई विशेष विशेष कृपा प्राप्त हुने गर्दछ। प्रिय भक्त सज्जन, हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। पुनः म फेरि अर्को भिडियोमा हजुरहरूसँग पुनः भेट्ने नै छु। आजलाई बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।